जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिकाको चुनाव छ। काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर आएको छ। तपाईँको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर आएको छ। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुहोस्, उम्मेदवार बिर्सौँ एकछिन, को जानुभयो भने नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन। अनि चुनाव भनेको के हो? 5 वर्षपछि चुनावमा आउँदै गर्दा गएको 5 वर्ष अगाडि तपाईँहरूले मलाई जिम्मा दिनुभएको थियो मेरो पार्टीलाई, मैले यो यो कामहरू गरेँ, म 5 वर्ष यो गर्न चाहन्छु, आउनुपर्ने होइन। कहीँ चर्चा छ त्यसको? कसैले भनेपछि फेरि चुनावमा काङ्ग्रेस जिताउँ, एमाले जिताउँ, जो जिताउँ, तर जवाफदेहिता नरहने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसैले मेरो दोस्रो आग्रह काङ्ग्रेसका आम अग्रजहरू र पार्टीको साथीहरूलाई, यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले उत्तर दिनै पर्छ। काठमाडौँ कति सफा भयो उत्तर दिनै पर्छ। काठमाडौँ कति सहज भयो उत्तर दिनै पर्छ। काठमाडौँलाई के बनाउँछु भनेको थियो, के के बनाइयो उत्तर दिनै पर्छ। काठमाडौँ महानगरपालिका जस्तो स्रोत र साधन सम्पन्न भएको महानगरपालिकाको हामी नागरिकहरूले कोभिडका बेलामा उपचार लिन कहाँ जानु पर्यो? हामी कसैले सरकारी अस्पतालमा, हामी काठमाडौँ महानगरवासी भएको कारणले गर्दाखेरि स्रोत साधन सम्पन्न भएको काठमाडौँ महानगरपालिका छ, त्यस कारणले गर्दाखेरि हामीले काहीँ न काहीँ सुविधा, एउटा उदाहरण मात्र दिएको, कसैले भन्न पायौँ? 5 वर्ष अगाडि काठमाडौँ महानगरपालिका जतिखेर कर्मचारीले चलाएको नगरपालिका थियो, 5 वर्ष काठमाडौँ महानगरपालिका एउटा दलले, त्यो पनि बहुमत प्राप्त गरेर चलाएको दलले निर्वाचित भएर चलाउँदै गर्दाखेरि 5 वर्षपछि यो यो लिगेसी छोडेर गयो भनेर भन्ने कुनै अवस्था छ?
मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले मेरो आमालाई सोधेँ, दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो, त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थ्यो। मलाई ढुक्क भयो। त्यसपछि म आएँ। मात्र भन्न चाहन्छु, मैले दिदी भनेर सम्बोधन एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, तपाईँलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइटिका लगाइदिए, पानीका घेराले मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर। मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर। मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर। अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाएँ, यस्तो पाएँ। तपाईँलाई मेरो इष्ट, मेरो कुल, मेरो पितृको आशिष लागोस्। तपाईँले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै फेरि भन्छु, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईँले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला।
अब चितवनकै कुरा गरौँ। यहाँका मेयरका उम्मेदवार र पार्टी सभापति एक दिन अर्को प्यानलमा उठ्नुभयो, तर मेरै साथीहरूको सहयोगले उहाँ जित्नुभयो। कसैलाई थाहै छैन, नाम म यहाँ भन्न चाहन्न। मेरा साथीहरूले यहाँ आएर, उनीहरू आफूलाई पनि साथीहरू थिए, तर उनले भनेन। यो टिम बनाउने पनि हाम्रै साथीहरू हो। त्यस कारण चाहिँ नि उहाँलाई थाहा छ कसले सहयोग गरे भनेर। अरू कुरा अन्तिममा मिलनले पनि फिर्ता लिनुभयो। हाल त्यो चुनाव त लड्नु, त्यो दोस्रो तेस्रोपल्ट लड्नु भएन नि।
यसबाट के स्पष्ट छ भनेदेखिलाई निर्विरोध सभापति हुनुभएको हो उहाँ दोस्रो राउन्डमा, त्यस्तै निर्विरोध हुनुभएको हो यो चित्रसेन अधिकारीजी। यस मामलामा सम्पूर्ण चितवनका साथीहरूको समर्थन भएको। त्यसकारण चाहिँ नि यो चाहिँ नि चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ। त्यसकारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो उहाँ, बेरुजी नै छैन, बेरुजी पुरा फर्सो भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसले बेरुजी, जसको बेरुजी छैन। त्यस्तै काम पनि ठाउँ ठाउँमा पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो, भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँको जग्गा त सबैलाई थाहा छ नि। ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ, बिल्डिङ बनाएको छ। उहाँले स्मार्ट सिटी बनाउनु घोषणा गर्नुभएको छ। यो सानो कुरा हो यो।
62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला सात दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौं, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गर्यौं त्यो गलत थियो? के रुख र हँसिया हथौडा सहकार्य गर्नु पर्दैन थियो? गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारीदेखि मृत्युशैयामा पुग्दासम्म पनि सहमति, सहकार्य र एकताको रट लगाएको के गलत थियो? के त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिरको कुरा थियो? के त्यो राष्ट्रको हित र जनताको हितभन्दा बाहिरको कुरा थियो? अहिले यहाँ अघि टेकप्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नुभएको छ। म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिनँ। मैले साँच्चै नै अहिले तपाईँहरूको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसियो हथौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउवाजी र मेरो बीचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो, त्यति बेला मेयरकै चुनाव पनि हो। म योभन्दा धेरै चाहिँ भन्न चाहन्न।
जहाँसम्म भरतपुरको प्रश्न छ, यहाँ कुनै दुई मत छैन। यसै पनि जसलाई सोध्यो उसले भन्छन् कि रेणु दाहाल विकास प्रेमी, विकासको निम्ति अगाडि बढ्ने एउटा असल मेयरको रूपमा हामीले पाएका हौँ भन्छ। जसलाई सोधे पनि यसमा कुनै विवाद छैन। र अहिले पनि उहाँले जुन हिसाबले आफ्नो कार्य प्रगतिको विवरण सुनाउनु भयो, यातायातको क्षेत्रदेखि लिएर पिउने पानीसम्म, हरियालीको विकासदेखि लिएर विभिन्न समुदायको समस्या सम्बोधन गर्ने कुराहरूसम्म, छिटो छिटो न्याय प्रदान गर्नेदेखि लिएर सुकुम्बासीको समस्या समाधान गर्ने कुरासम्म, सिप विकासका योजनादेखि लिएर शिक्षाको विकासमा ध्यान दिने कुराहरूसम्म, शैक्षिक हबदेखि लिएर स्वास्थ्य हबको रूपमा अनि पर्यटनको केन्द्रको रूपमा विकास गर्नेदेखि लिएर स्मार्ट सिटीको अवधारणालाई लागू गर्ने कुरासम्म, यी भिजनहरू जुन हिसाबले अगाडि सार्नु भएको छ त्यो प्रशंसनीय छ। विज्ञहरूको सल्लाह लिनुभएको छ, बौद्धिक व्यक्तिहरूको परामर्श लिनुभएको छ, यो राम्रो कुरा हो। अरू अरू ठाउँका अनुभवहरू लिनुपर्छ। हाम्रै देशमा पनि राम्रा अनुभवहरू छन् भने, विदेशका पनि राम्रा अनुभवहरू छन् भने ती राम्रा अनुभव लिएर नमुना नगरपालिकाको रूपमा यो भरतपुरलाई विकास गर्नुपर्नेछ। नेपालको झन्डै झन्डै मध्य भागमा भएको यो भरतपुर, यहाँ आउँदाखेरि मान्छे दङ्ग पर्नु, हेर्दाखेरि पनि उनीहरूलाई अत्यन्तै खुसी महसुस होस्। हो नगरपालिका हुनु जस्तो भनेको त यहाँ भरतपुर जस्तो। यसै पनि भरतपुरलाई पहिले 76औं जिल्ला भनिन्थ्यो, अहिले 78औं जिल्ला भनिन्छ होला। भोलि गएर झन् मानिसहरू यही भरतपुरमा आउन लालायित हुनेछन्।
दुधलाई कुर्न चाहिँ बिरालोलाई साक्षी राखे जस्तो भयो। अब यसले चाहिँ कुरेर बस्छ भनेर चाहिँ घर मालिकले सोच्या हुन्छ। तर जब दुधलाई कुर्न बिरालोले लाग्छ, त्यो बिरालोले चाहिँ सबै दुध खाइदिन्छ। त्यसरी नै केपी ओलीले संविधान पनि खान खोज्यो, केपी ओलीले लोकतन्त्र खान खोज्यो, संघीयता खान खोज्यो। त्यसकारण हामीले यो गठबन्धन बनाउन बाध्य भयौँ। यो गठबन्धन बनिसकेपछि आज देशैभरि एउटा जनताको लहर सिर्जना भइरहेको अवस्था छ। तर पनि कतिपय मानिसहरू, कतिपय युवाहरू भ्रममा छन् र उनीहरू ठाउँ ठाउँमा चाहिँ भन्छन् I love you KP बा भन्छन्। तपाईँहरूलाई थाहा छ, सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले माई खाए पनि बिख लाग्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, अब I love you KP बा भन्नेहरूले पनि बुझ्नु पर्यो कि यो देशमा आज जुन खालको चाहिँ जहर, प्रतिगमनको जहर, लोकतन्त्र विरोधी जहर र संघीयता विरोधी जहर जुन केपी ओलीले फैलाएको छ, त्यसलाई चिर्नु छ। त्यसकारण पनि यो स्थानीय तहमा 5 दलीय गठबन्धन आवश्यकता पर्यो।